नेपाल क्रिकेट संघ क्यानले आगामी अक्टोबरमा आयोजना हुने आइसिसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक क्षेत्रीय छनौटका लागि प्रारम्भिक बन्द प्रशिक्षण टोली घोषणा गरेको छ। क्यानले आइतबार लामो समयदेखि केही कारणवश क्रिकेटबाट प्रतिबन्ध लगाएको र केही समय अघि मात्र प्रतिबन्ध मुक्त भएका अलराउन्डर मोहम्मद आदिल आलम अन्सारी सहित 32 खेलाडीलाई बन्द प्रशिक्षणको लागि बोलाएको हो। आदिल लामो अन्तराल करिब 3 वर्षपछि बन्द प्रशिक्षणमा फर्किएका हुन्। सन् 2022 को टी20 लिगमा स्क्वाड फिक्सिङको आरोप लागेपछि उनलाई क्रिकेटबाट निलम्बन अथवा प्रतिबन्ध लगाएको थियो। उक्त आरोप पुष्टि नभएपछि क्यानले उनको निलम्बन फुकुवा गर्यो। निलम्बन फुकुवा गरे पनि त्यसै उनले राष्ट्रिय टोलीको प्रारम्भिक सूचीमा स्थान बनाउन सकेका थिएनन्। यसपटक आदिल प्रारम्भिक प्रशिक्षक टोलीमा परेका छन्, जसकारण उनी राष्ट्रिय टोलीमा पुनरागमन गर्ने ढोका खुलेको छ। यस्तै अन्डर 19 टोलीका उदाउँदा स्टार स्पिनर युवराज खत्री पनि प्रारम्भिक बन्द प्रशिक्षण टोलीमा परेका छन्। उनले आफ्नो उमेर समूहको क्रिकेटमा लगातार विस्फोटक प्रदर्शन गरेपछि उनी सिनियर टोलीको बन्द प्रशिक्षणमा परेका हुन्। नेपालले आगामी अक्टोबरमा ओमानमा आयोजना हुने क्षेत्रीय छनौटको लागि युवराज सहित 32 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको छ। उक्त प्रशिक्षणमा स्कटल्यान्ड टुरमा पर्न नसकेका अलराउन्डर कुशल मल्ल पनि यो बन्द प्रशिक्षणमा परेका छन्। यो बन्द प्रशिक्षणभित्र पर्ने 32 खेलाडी रोहित कुमार पौडेल, कुशल भुर्तेल, अनिल शाह, आसिफ शेख, भीम सार्की, गुलसन झा, रूपेश सिंह, बसिर अहमद, साहब आलम, युवराज खत्री, किरण ठगुन्ना, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, आरिफ शेख, नन्दन यादव, करण केसी, सोमपाल कामी, रिजन ढकाल, प्रतीश जीसी, ललित नारायण राजवंशी, कमल सिंह ऐरी, सागर ढकाल, सन्दीप लामिछाने, आकाश चन्द, विवेक यादव, मोहम्मद आदिल आलम, पवन सराफ, सन्दीप जोरा, शेर मल्ल, शुभम कंसाकार, अर्जुन घरती र लोकेश बम परेका छन्। यति खेलाडीहरू मध्येबाट मुख्य प्रशिक्षक स्टुअर्ट लले केही दिनभित्र अन्तिम टिम घोषणा गर्नेछन्। उक्त अन्तिम टिम घोषणा भएपछि नेपाली टिम विश्वकप अघि अस्ट्रेलिया भ्रमण गर्नेछ, जहाँ नेपालले पाकिस्तान र बङ्गलादेशको ए टिमको साथै बीबीएल टिमहरूसँग प्रतिस्पर्धा गर्नेछ। आगामी टी20 विश्वकप भारत र श्रीलङ्काको संयुक्त रूपमा आयोजना हुनेछ। सो विश्वकपमा पुग्न एसिया तथा इस्ट एसिया पेसिफिक क्षेत्रको छनौटबाट 9वटा देश प्रतिस्पर्धा गर्नेछन्। सहभागी टिमलाई 3 समूहमा बाँडिएको छ। नेपाल समूह बीमा रहेको छ। नेपाल आफ्ना समूह चरणका खेलहरू कुवेत र जापानसँग क्रमशः अक्टोबर 8 र 10 मा प्रतिस्पर्धा गर्नेछ। उक्त ग्रुपमा नेपाल टप 2 भित्र परेमा सुपर 6 मा जानेछ र प्रत्येक 3 समूहका शीर्ष 2 टिम सुपर 6 मा जानेछन् र सुपर 6बाट शीर्ष 3 भित्र पर्ने टिम विश्वकपका लागि छनौट हुनेछन्। नेपाल यसअघि पनि दुई पटक 2014 र 24 मा विश्वकपमा सहभागी भइसकेको छ र योचोटि पनि विश्वकपमा पुग्ने रणनीतिका साथ 32 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको छ। उक्त 32 जना मध्ये फाइनल टिममा कसले मौका पाउलान् कमेन्ट बक्समा कमेन्ट गर्नुका साथै आगामी दिनमा पनि क्रिकेट सम्बन्धी जानकारीका लागि क्रिकेट हेडलाइन्स बाई केपी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।